Sponsored by
BSK College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। आन्दोलनरत संघीय गठबन्धनबाट सद्भावना पार्टी अलगिए पनि आन्दोलनलाई कुनै असर नपर्ने संघीय समाजवादी फोरम नेपालका सचिव परशुराम बस्नेतले बताउनु भएको छ। ससफो नेपालका सचिव बस्नेतले सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले सद्भावना पार्टी सरकारसँग वार्तामा बस्छ भनेर दिएको अभिव्यक्ति नितान्त व्यक्तिगत भएको बताउनुभयो। महतोको भनाई संघीय गठबन्धन र मधेसी मोर्चाको आधिकारिक धारणा नभएको बस्नेतले स्पष्ट पार्नुभयो। उहाँले पार्टीगत निर्णयको आधारमा सद्भावना गठबन्धनबाट अलगिए पनि कुनै असर नपर्ने बताउनुभयो। सरकारले पटक पटक मधेसी मोर्चालाई वार्तामा आउन पत्र पठाएको सत्य भए पनि संघीय गठबन्धनलाई सम्बोधन गरी वार्तामा नबोलाएसम्म त्यसको कुनै औचित्य नहुने बस्नेतले बताउनुभयो। गठबन्धनले जारी राखेको 19औं दिनको रिले अनसनमा 39 जना अनसनकारी सहभागी छन्। शनिबार दिउँसो 1 बजेपछि भने अनसनस्थलमा नै संस्कृति र साहित्यिक कार्यक्रम गर्न संघीय गठबन्धनले जनाएको थियो। नेकपा एमाले स्थायी समिति सदस्य शंकर पोखरेलले मुलुकको अबको एजेन्डा आर्थिक समृद्धिको भएको बताउनु भएको छ। एमाले तिलोत्तमा नगर कमिटिले रूपन्देहीको तिलोत्तमा गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै नेता पोखरेलले बजेटले अबको 10 वर्षमा मुलुकलाई अविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने लक्ष्य लिएको बताउनुभयो। संविधान निर्माणपछि राजनीतिक कार्यभार पुरानो भएकोले अब मुलुक आर्थिक एजेन्डामा केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ। अहिलेको बजेट आर्थिक समृद्धिको दिशामा केन्द्रित भएको र यसले नयाँ युगलाई प्रतिनिधित्व गर्ने उल्लेख गर्दै उहाँले यो वर्ष विकास र समृद्धिको प्रस्थान वर्ष भएको समेत बताउनुभयो। अहिलेको सरकार राष्ट्रिय स्वाधीनताको जगमा निर्माण भएकोले प्रधानमन्त्री केपी ओली राष्ट्रिय स्वाधीनताको नायकको रूपमा स्थापित भएको उल्लेख गर्दै उहाँले मुलुक सधैँभरि अर्ध औपनिवेशिक भएर रहन नसक्ने बताउनुभयो। उहाँले संविधान निर्माणदेखि कार्यान्वयन तहसम्म कंग्रेस एमालेको मित्र शक्ति रहे पनि संविधान कार्यान्वयनको चरण सकिएपछि मुख्य प्रतिस्पर्धी पार्टीको रूपमा रहने बताउनुभयो। कंग्रेसले पुँजीवादको नेतृत्व गरेको र आफ्नो दलले समाजवादको नेतृत्व गरेकोले यी दुई दल नै मुलुकका मुख्य प्रतिस्पर्धी दलको रूपमा स्थापित हुने पोखरेलको भनाइ थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले समुन्नत समाज निर्माणको लागि समृद्ध साहित्य आवश्यक रहेको बताउनु भएको छ। राजधानीमा शनिबार साहित्य विज्ञान प्रतिष्ठान नेपालले गरेको कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले देशलाई अगाडि बढाउन र समुन्नत समाज निर्माणको लागि समृद्ध साहित्य आवश्यक हुने बताउनुभयो। जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति र पृथ्वी हाम्रो घरलाई मूल मन्त्र मान्दै नेपाली साहित्यको उत्थानको लागि काम गरिरहेको साहित्य विज्ञान प्रतिष्ठानले विभिन्न विधामा कलम चलाउने स्रष्टाहरूलाई सम्मान गरेको छ। सम्मानित हुनेमा राष्ट्रिय नाटककार तारा पुरस्कार डाक्टर अभि सुवेदी, राष्ट्रिय आख्यान तारा पुरस्कार घनश्याम खड्का, राष्ट्रिय गायन तारा पुरस्कार प्रमोद खरेल, राष्ट्रिय काव्य तारा पुरस्कार रामप्रसाद गेवाली, राष्ट्रिय निबन्धकार तारा पुरस्कार दिननाथ शर्मा, राष्ट्रिय संचार तारा पुरस्कार डाक्टर नवराज लम्साल र राष्ट्रिय प्रहसन पुरस्कार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई प्रदान गरिएको छ। यस्तै प्रतिष्ठानले 10 जना काव्य तारा, 25 जना बाल तारा, 5 जना गजल तारा र 40 जना नारी स्रष्टालाई पनि सम्मान गरेको छ। कार्यक्रममा बोल्दै भूकम्प पछिको पुनर्निर्माणको लागि अनवरत रूपमा खटिरहेका धुर्मुस सुन्तलीले नेपाली नागरिकको भूमिका पूरा गरेको र हरेक नेपालीको मनमा सकारात्मक विचार आवश्यक रहेको बताए। कार्यक्रममा सम्मानित सुवेदी, शर्मा, खड्का, लम्साल, उप्रेती लगायतले साहित्य क्षेत्रमा लागिरहँदाको अनुभूति सुनाएका थिए।
बजारमा अत्याधिक मात्रामा रकम थुप्रिएपछि नेपाल राष्ट्र ब्याङ्कले आइतबार 10 अर्ब बराबरको राष्ट्र ब्याङ्क ऋणपत्र जारी गर्ने भएको छ। तरलतालाई केही हदसम्म भए पनि नियन्त्रण गर्ने लक्ष्यका साथ ब्याङ्कले ऋणपत्र मार्फत बजारबाट रकम उठाउन लागेको हो। ब्याङ्कले एक सूचना मार्फत ऋणपत्र खरिदमा सहभागी हुन आग्रह गरेको छ। ऋणपत्र भने बोलक बोलबाट बिक्री वितरण गरिने जनाइएको छ। आइतबार अपराह्न 3 बजेसम्म क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले ऋणपत्र खरिद गर्न सक्ने जनाएको छ। ऋणपत्र खरिद गर्न चाहनेले अनलाइन मार्फत पनि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। बोल कबुलमा सबैभन्दा कम ब्याजदरको प्रस्ताव गर्नेले ऋणपत्र खरिद गर्न पाउने व्यवस्था गरिएको ब्याङ्कले सार्वजनिक गरेको सूचनामा जनाइएको छ। ऋणपत्रको ब्याजदर भने हरेक 6 महिनामा भुक्तानी दिइनेछ। ऋणपत्र खरिद गर्न चाहनेले 1 करोडले भाग गर्दा निशेष भाग जाने गरी 10 अर्बसम्मको लागि आवेदन दिन सकिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन धितोको रूपमा ऋणपत्र राख्न सकिनेछ। पछिल्लो समय लगानीको अवसर निर्माण हुन नसक्दा ब्याङ्क तथा वित्तीय संस्थामा रकम थुप्रिएको छ। केन्द्रीय ब्याङ्कका अनुसार ब्याङ्किङ क्षेत्रमा हाल 1 खर्ब बढीको तरलता छ। तरलता व्यवस्थापन गर्न अनेकौं उपाय अवलम्बन गर्दै आएको ब्याङ्कले ब्याजदर घटाएर भए पनि लगानी बढाउन अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई आग्रह गर्दै आएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
बालबालिकाको लागि बाल मनोरञ्जन नैसर्गिक अधिकार हो। गाउँघरका बालबालिका स्थानीय स्तरमा प्राप्त स्रोत साधन प्रयोग गरी प्रकृतिसँग मनोरञ्जन लिने गर्छन्। तर काठमाडौँ उपत्यकाका बालबालिकालाई भने अभिभावकको व्यस्त दैनिकी, प्रदूषित वातावरण र खेल्ने स्थानको अभावले प्रकृतिसँग खेल्न पाउँदैनन्। त्यसैले अभिभावकको सहारामा सीमित स्थान र समयमा मनोरञ्जन गर्न बाध्य छन् सहरिया बालबालिका।
Hot News Express.
विश्वका अन्य देशको राजधानीको तुलनामा काठमाडौँ बालमैत्री अझै बन्न सकेको छैन। काठमाडौँ उपत्यकाका बालबालिका अभिभावकको सहारामा सीमित स्थान र समयमा मनोरञ्जन गर्न बाध्य छन्। त्यसैले बिदाका दिनहरूमा उपत्यकाको सदर चिडियाघर, भृकुटी मण्डपमा रहेको काठमाडौँ फन पार्क र भक्तपुरमा रहेको काठमाडौँ भ्याली फन पार्क जस्ता स्थानमा बालबालिका र अभिभावकको भिड लाग्ने गर्दछ। काठमाडौँमा अधिकांश अभिभावकहरू जागिर र व्यापार व्यवसायमा व्यस्त रहने भएकाले आफ्ना छोराछोरीलाई पर्याप्त समय दिन सक्दैनन्। कतिपय अभिभावकहरू आफ्ना बालबालिकालाई डे केयर सेन्टरमा राखेर आफू कार्यालय जाने गर्दछ। व्यस्त दैनिकीले पारिवारिक सम्बन्ध र सौहार्दतामा कमी आउने भएकाले कम्तीमा हप्ताको एक दिन बिदाका दिन आफ्ना बालबालिकालाई पार्कमा लिएर आउने गरेको अभिभावकको भनाइ छ।
हाम्रो आफ्नो पनि बिजी सेड्युल छ, हामी आफू पनि व्यस्त छौँ, बच्चाहरू पनि अब अरू दिन त स्कुल गइ नै हाल्छन्, आज शनिबार अब बच्चाहरू सधैँभरि चाहिँ त्यही घर स्कुल घर स्कुल गर्ने मात्रै भन्दा यसो एक दिन हामी रिफ्रेसमेन्ट होस् अलिकति उनीहरूलाई पनि। अनि अर्को कुरो हामी प्यारेन्ट्स पनि व्यस्त छौँ, बच्चा पनि भ्याइ नभ्याइ नै हुन्छ, अनि प्यारेन्ट्सले चाहिँ बच्चालाई टाइमै नदिए जस्तो होइन, कहिले यसो खेलाउन लगिदिए पनि हुन्थ्यो कि भन्ने उनीहरूको एउटा मनोभावना पनि होला होइन। अब हामीले त दुःख गरेर गाउँमा जसो तसो गऱ्यौँ भनेपछि उनीहरूले त्यसो सहरमा बसेका छन् होइन, अलिकति एक दिन भए पनि रिफ्रेसमेन्ट होस्, इन्टरटेन होस्, प्यारेन्ट्सहरूले हामीलाई अलिकति टेक केयर गर्यो, होस्, हाम्रो पनि भावना बुझ्यो भन्ने खालको उनीहरूमा त्यो खालको मनोभावना पनि जागृत होस् भन्ने हिसाबले बच्चाहरूलाई मेन कुरो भने चाहिँ मनोरञ्जन होस्, एक दिन भए पनि उनीहरूको चाहिँ घरमा यतिकै टिभी मात्रै हेरेर व्यर्थ समय खेर नजाओस् भन्ने हिसाबले चाहिँ उनीहरूकै लागि अलिकति टाइम छुट्याएको हो क्या।
पार्क तथा चिडियाघरले बालबालिका, तरुण तन्नेरी, वृद्ध वृद्धा, अपाङ्गता सबैलाई केही मात्रामा भए पनि मनोरञ्जन दिएको छ। केन्द्रमा मनोरञ्जन गर्न पुगेका बालबालिका र अभिभावकको भावना र चाहनालाई बुझ्न हामी भृकुटी मण्डपको काठमाडौँ फन पार्क पुग्यौँ। बालबालिका सहित पुगेका अभिभावकले भने पार्कमा भएका खेलहरूले बालबालिकालाई भरपूर मनोरञ्जन दिएको र बालबालिका पनि खुसी भएको प्रतिक्रिया दिए। काठमाडौँमा मात्र नभएर सकेसम्म मुलुकका विभिन्न स्थानमा पार्क वा मनोरञ्जन स्थल समय सापेक्ष ज्ञानवर्धक हुनुपर्ने उनीहरूको भनाइ छ।
हामी चाहिँ बच्चालाई अब आज स्याटरडे होइन, यसो बिदाको दिन यहाँ यसो रमाइलो खेल खेल्छ पिङहरू, त्यही भएर लिएर आएको। रमाइलो छ एकदमै, इन्जोय गर्छ बच्चाले होइन, बच्चाले मात्रै होइन हामीले पनि इन्जोय गर्छौँ। आज बल्ल बल्ल शनिबार एक दिन छुट्टी हुन्छ, यहाँ आएपछि एकदमै
धेरै राम्रो छ बच्चा बच्चीहरूको लागि होइन। जहिले उनीहरूलाई जहिले चाहियो छुट्टीको बेला त्यही त चाहन्छन्, सानो बच्चा बच्चीदेखि लिएर ठुलो मान्छेहरू सबैजना घुम्न पाऊँ होइन, राम्रो ठाउँमा एकैचोटि सबै ठाउँमा एकै थोक होस् होइन, आफूले चाहेको सबै कुरा खेल्न पाऊँ होइन। नराम्रो होइन, भिड त हुन्छ होइन, ठाउँमा आफूले पर्खिनै पर्छ, आफ्नो टर्न आएपछि जसले नै खेल्न पाउँछ।
बिदाका दिनमा भिडभाड लाग्ने पार्क तथा मनोरञ्जन केन्द्रमा दुर्घटना पनि हुने गर्दछ, तर सम्भावित दुर्घटना हुन नदिन र सबैलाई मनोरञ्जन दिन पार्क व्यवस्थापन सधैँ सचेत र क्रियाशील रहेको फन पार्कका व्यवस्थापक बोधराज कटेलले बताए।
हामीले यहाँ आउने सबै वर्ग र सबै उमेर सबै क्षेत्रका मानिसहरूलाई चाहिँ समान तरिकाले सबैलाई पहुँच पुग्ने किसिमको सेवा सुविधा उपलब्ध गराउने प्रयास गरेका छौँ र हामी आफू निरन्तर मेहनत गरेर आफ्नो अनुभव र आउने भिजिटरहरूको सल्लाह सुझाव समेतलाई कार्यान्वयन गरेर हामीले सरसफाइ, सुरक्षा अनि त्यस पछाडि भिजिटरहरूको चाहिँ मनोरञ्जनलाई पहिलो प्राथमिकतामा राखेर हामीले प्रवेशमा चाहिँ अपाङ्गहरूको लागि, 5 वर्षभन्दा कम उमेरको बालबालिकाहरूको लागि अनि 70 वर्षभन्दा माथिको वृद्धहरूको लागि चाहिँ निःशुल्क प्रवेश गरेका छौँ र भित्र पनि फ्री गेमहरूको व्यवस्था गरेका छौँ।
व्यवस्थापक कटेलले अभिभावकको चाहना अनुसार र व्यवस्थापनका कमी कमजोरीलाई सच्याउँदै निकट भविष्यमै साना उमेर समूहका बालबालिकालाई लक्षित गरी मन्टेसरी बेसका खेलहरू सञ्चालनमा ल्याउने तयारी भइरहेको बताए। नेपालको कुल जनसङ्ख्याको 42% 18 वर्ष मुनिका उमेर समूहले ओगटेको छ, तर मनोरञ्जन स्थल भने सीमित छ। त्यसैले भएका स्थानमा भिड लाग्नु स्वाभाविक हो, तर यस्ता भिडबाट हुने दुर्घटनाको रोकथाम र सञ्चालनमा सम्बन्धित निकायको नियमित अनुगमन र ध्यान जानु आवश्यक छ। क्यामेरा पर्सन सन्तोष सिटौला र जेपी श्रेष्ठका साथ ABC reporter Anand Gurung, Kathmandu.
Hot News Express.
पछिल्लो समय नेपालस्थित विभिन्न मुलुकका राजदूतवासहरूले नेपालमा आफ्नो सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने प्रचलन बढेको छ। यस्ता कार्यक्रमहरूले दुई देश बीचको सम्बन्ध समेत थप बलियो बनाउने र जनस्तरसम्म पुर्याउने भएकोले सांस्कृतिक आदान प्रदान बढेको हो। काठमाडौँ स्थित दक्षिण कोरियन दूतावासले पनि शनिबार आफ्नो देशको सांगीतिक तथा परिकारको बारेमा जानकारी गराउन राजधानीमा एक कार्यक्रमको आयोजना गर्यो।
Hot News Express.
शनिबार राजधानीको भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा दक्षिण कोरियाको नेपाल स्थित दूतावासले एक दिने कोरियन फुड फेस्टिभल तथा के-पप वर्ल्ड फेस्टिभल आयोजना गर्यो। फुड फेस्टिभलमा कोरियामा प्रसिद्ध मानिने खानाका परिकारहरूको आकर्षक तरिकाले सजाएर राखिएको थियो। फुड फेस्टिभल व्यवस्थापिका संसदकी सभामुख अन्सरी घरती मगर, कोरियाली राजदूत छोए याङजिन र एबीसी मिडिया ग्रुपका अध्यक्ष शुभशंकर कँडेलले कोरियन झण्डामा सजाएको कोरियन खाना चलाएर प्रारम्भ भएको थियो। एक दिने कोरियन फुड फेस्टिभलमा कोरियासँग सरोकार राख्ने नेपाली र कोरियनहरूको बाक्लो उपस्थिति रहेको थियो। फुड फेस्टिभल तथा के-पप वर्ल्ड फेस्टिभलमा नेपाल स्थित के-पप कम्युनिटीको पनि सहकार्य तथा सहभागिता रहेको थियो। कोरियनहरूमा कडा परिश्रम गर्ने बानी रहेको र थकाइ मार्नका लागि सङ्गीतमा रमाउन चाहने गरेको नेपाल स्थित दक्षिण कोरियाका राजदूत छोए याङजिनले जानकारी दिए। त्यस्तै नेपालीहरूको पनि सङ्गीतमा रम्ने विशेष खालको संस्कृति रहेकाले पनि कार्यक्रम दुई देशको संस्कृति आदान प्रदानमा महत्त्वपूर्ण हुने राजदूत जिनको भनाइ थियो।
페스티벌도 네팔 K-팝 커뮤니티 회원들이 자발적으로 운영에 참여하여 네팔에서 한류 확산에 적극적으로 기여하고 있습니다. 이 자리를 빌려서 K-팝 커뮤니티 네팔 회원들에게 감사의 인사를 전합니다. 사실 우리 한국인들은 흥이 많은 민족입니다. 열심히 일한 다음에는 흥겹게 놀고 춤추는 문화가 한국인의 가슴에 흐르고 있습니다. 한국인의 취미생활 1위는 노래를 부르는 겁니다.
फुड फेस्टिभलसँगै अर्को हलमा नेपालमा रहेका विभिन्न कोरियन डान्स ग्रुपहरूबीच के-पप वर्ल्ड फेस्टिभलमा सहभागिताका लागि भन्दै काठमाडौँ के-पप वर्ल्ड फेस्टिभल प्रतिस्पर्धा भएको थियो। फ्यान एराउन्ड the world भन्ने मूल नारासहित कोरियामा यही वर्ष सुरु हुने के-पप वर्ल्ड फेस्टिभल 2016 को सहभागिताका लागि भन्दै नेपालबाट पनि एउटा डान्स ग्रुपलाई प्रतिस्पर्धाबाट छानिएको छ। आयोजकले नेपालमा पहिलो पटक यस्तो कार्यक्रम गरिएको र यो अनुभव र सहभागिताले आफूहरूलाई कोरियनहरूलाई चिनाउने खालका अन्य कार्यक्रमहरू गर्न पनि उत्प्रेरित गरेको जनाएको छ। संस्कृति कुनै पनि मुलुकको धड्कन हो। यसको आदान प्रदानले देशबीचको सम्बन्ध थप बलियो हुने गर्दछ। काठमाडौँ स्थित कोरियन दूतावासले त्यही उद्देश्यले कार्यक्रम गरेको बुझ्न सकिन्छ। क्यामेरा पर्सन जेपी श्रेष्ठ र गणेश अधिकारीका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
देशका सबै खाले ठूला परिवर्तनमा दलहरूको अभूतपूर्व एकता देखिने गरेको छ। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म आउँदा राजनैतिक दलहरूले प्रदर्शन गरेको एकता उदाहरणीय छ। तर राजनैतिक परिवर्तन संस्थागत गर्ने कुरामा भने दलहरू विभाजित हुने गरेका छन्। त्यसैले परिवर्तनको अनुभूति जनताले गर्न पाएका छैनन्। अहिले पनि संविधान जारी गर्दा दलहरूले अभूतपूर्व एकता प्रदर्शन गरे, तर अहिले कार्यान्वयनको चरणमा आएर दलहरू विभाजित बनेका छन्। त्यसैको प्रतिबिम्ब व्यवस्थापिका संसदमा समेत देखिएको छ। तैपनि राष्ट्रिय सहमति र एकताको कुरा गर्न भने दलहरूले छाडेका छैनन्।
Hot News Express.
विनाशकारी भूकम्प गएको 14 महिना बितिसकेको छ। तैपनि भूकम्प पीडितले अहिलेसम्म पनि वर्षायामबाट बच्न ओत लाग्ने राम्रो छानोसम्म पाउन सकेका छैनन्। यो पीडा दिन प्रतिदिन दर्दनाक बन्दै गएको छ। सरकारले किस्ताबन्दीमा पीडितलाई राहत वितरण गर्ने कार्यविधि अगाडि बढाएको छ भने प्रमुख प्रतिपक्षीले 2 लाख रुपियाँ तत्काल उपलब्ध गराउनु पर्ने अडान राख्दै संसद अवरुद्ध गर्दै आएको छ। नेपालको सत्ता राजनीतिमा सत्तारूढ दल, प्रमुख प्रतिपक्षी र आन्दोलन र दलबीच देखिएको मतभेदका कारण आम जनतामा नैराश्यता छाउन थालिसकेको छ। तर सबै राजनीतिक दलहरू एकअर्कालाई आरोप प्रत्यारोप गर्नमै व्यस्त छन्। अहिले आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिका आधारमा सरकार बन्नुपर्ने अडानका साथ नेपाली कांग्रेस अगाडि बढेको छ।
सहमतिको सरकार निर्माण हुनुपर्छ भन्ने पक्षमा हामी छौँ र त्यस्तो सहमतिको सरकार काङ्ग्रेस सबभन्दा ठुलो दलको नाताले काङ्ग्रेसको नेतृत्वमा सहमतिको सरकार हुनुपर्छ भन्ने काङ्ग्रेसको दाबी हो। होइन, राष्ट्रिय सहमतिको निम्ति अरू केही विकल्पहरू आउँछ भने त्यस्ता विकल्पहरूको निम्ति पनि हामी सोध्दै सोध्दैनौँ, हामी एकदम बाटै बन्द गरिरहेको छ भन्ने कुरा होइन।
सरकारमा रहेको नेकपा माओवादी केन्द्रले पनि नेपालको राजनीतिलाई निकास दिन भन्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउँदै आएको छ। राजनीतिक परिस्थितिलाई ध्यानमा राख्दै तत्काल सरकार परिवर्तन नभई उठेका गम्भीर मुद्दाहरूलाई सहमति खोजेर अघि बढ्नुपर्ने केन्द्रका नेताहरूले बताउँदै आएका छन्।
मुलुकको समग्र राष्ट्रियताको पोइन्ट अफ भ्यूले हेर्ने हो भने अहिलेको आवश्यकता भनेको राष्ट्रिय सहमतिको आवश्यकता हो। अहिलेको आवश्यकता भनेको स्थिरता, स्थायित्व कायम गर्दै मुलुकको राष्ट्रिय सार्वभौमसत्ताको रक्षाको प्रश्न मेजर कुरा हो र आर्थिक विकास र समृद्धिको प्रश्न हो। त्यस कारणले गर्दाखेरि यो ढङ्गले जानुपर्ने अवस्थामा घरिघरि सरकार परिवर्तन गर्ने प्रश्न मात्र मेजर एजेन्डा हुन सक्दैन। त्यसो भएको हुनाले मूल रूपमा मुद्दाहरू सम्बोधन गर्नु पर्यो भन्ने आग्रह हो। अब मुद्दाहरू सम्बोधन नभएको अवस्थामा चाहिँ अब के गर्ने त, मुद्दाहरू यदि सम्बोधन भएन भने के गर्ने त भन्दाखेरि आखिरमा अब सबै मुद्दामा राष्ट्रिय सहमति खोज्नु पर्यो भनेर भनिरहेको अवस्था।
संविधान मार्फत आफ्नो माग पूरा नभएको भन्दै असन्तुष्टि प्रकट गर्दै आन्दोलनमा उत्रिएको मधेसी मोर्चाले आफ्नो अडान कायमै राख्दै आएको छ। सरकार समक्ष प्रस्तुत गरिएका मागहरू सम्बोधन गर्ने भए वार्तामा बस्न तयार रहेको मोर्चाले बताउँदै आएको छ। सरकारले वार्ताका माध्यमबाट समाधान खोज्न असार मसान्तसम्म समय दिएको भन्दै सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मण लाल कर्णले असार मसान्तपछि देशव्यापी आन्दोलन सुरुवात गर्ने बताए।
असारसम्म पनि सरकारले केही कुरा गरेन भने हामी मधेसी मोर्चा र गठबन्धन दुवै बस्छौँ, एउटा मात्रै होइन। र यसपछि हाम्रो आन्दोलन मधेसमा मात्र होइन, समग्र देशमा हुन्छ, सम्पूर्ण देशमा हुन्छ, आफ्नो आफ्नो आइडेन्टिटी साथ हुन्छ। संघीय गठबन्धनसँग आबद्ध जनजातिहरू लिम्बुवान, खुबुवान, मगुरात लगायत सबैले आन्दोलन गर्छ र मधेसी मोर्चाले पनि मधेसमा आन्दोलन गर्छ।
उता सरकारले वार्ताका माध्यमबाट समस्या समाधान गर्न र संविधानमा देखिएका असन्तुष्टिलाई संविधान संशोधन मार्फत पूरा गरिने बताउँदै आएको छ। मधेसी मोर्चाभित्र वार्ताका लागि तयारी नपुगेको भन्दै वार्ता परिणाममुखी नभएको सरकारका प्रवक्ता शेरधन राईले बताए। उनी मोर्चाको 7 बुँदे मागको दफा खमा उल्लेख गरिएको संविधान पुनर्लेखन र पूर्व शर्तका आधारमा भन्ने नहटाएसम्म वार्ता सम्भव नहुने मन्त्री राईको भनाइ छ।
कि कतै पूर्व शर्तको नाममा र संविधानको पुनर्लेखनको नाममा उहाँहरू कुनै निकास चाहिरहनु भएको छैन। मुलुकलाई अप्ठ्यारोतर्फ, अँध्यारोतर्फ, अराजकतातर्फ, दिशाहीनतातर्फ लाने उहाँहरूको चाहना त छैन, मनसाय र नियत त छैन। प्रश्न उहाँहरूप्रति यो खडा हुन्छ र आम जनताले त्यो बेला प्रश्न उठाइराखेका छन्। यदि यसलाई बटम लाइन बनाउने, यसलाई पूर्व शर्त बनाउने हो भने म स्पष्ट भाषामा भन्न चाहन्छु, वार्ता र संवाद सम्भव हुँदैन।
प्रमुख प्रतिपक्षी भएर नेपाली कांग्रेसले खेलेको भूमिका जिम्मेवारीपूर्ण नभएको राईले टिप्पणी गरे। राजनीतिक दलहरूबीचमा देखिएको आरोप प्रत्यारोप र विभाजनका कारण नेपालको राजनीति झन जटिल बन्दै गएको छ। दलहरूको आआफ्नो अडान र विभाजनले भूकम्प पीडितले झनै पीडा पाएका छन् भने महत्वपूर्ण राजनैतिक परिवर्तन संस्थागत गर्न संविधान कार्यान्वयन जस्ता एजेन्डा ओझेलमा परेका छन्। त्यसैले दलहरूले राजनैतिक उपलब्धि संस्थागत गर्दै मुलुकलाई आर्थिक समृद्धिको बाटोमा अघि बढाउन पुनः सहमति र एकता प्रदर्शन गर्नु जरुरी छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
पछिल्लो समय पूर्वको झापामा अस्ट्रिच पालनप्रति कृषक आकर्षित हुन थालेका छन्। पूर्वको झापामा मात्रै पछिल्लो समय 3वटा अस्ट्रिच फार्म खुलेका छन्।
Hot News Express.
यो पूर्व पश्चिम सडक खण्डमा पर्ने झापाको धरमपुर चोक हो। आजभोलि यो चोक निकै चर्चित भएको छ अस्ट्रिच फार्म हेर्न जानेहरूको लागि। यहाँबाट दक्षिण करिब 4 किलोमिटरको दूरीमा चर्चाबारी भन्ने ठाउँ पर्दछ। यो ठाउँ पछिल्लो समय निकै चर्चित छ। स्थानीय कृष्णप्रसाद रिजालले फार्म खोलेर अस्ट्रिच पालन सुरु गरेका हुन्। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ कृष्णप्रसाद रिजालको इच्छा अस्ट्रिच पालन गर्ने पूरा भएको छ। बुटवलबाट अस्ट्रिचका 50वटा चल्ला ल्याएर रिजालले फार्म खोलेका हुन्। रिजालको फार्मबाट आर्थिक उपार्जन त सुरु भएको छैन, तर फार्ममा अहिले अस्ट्रिच हेर्नेहरूको भने भिड लाग्ने गरेको छ।
नेटबाट सर्च गर्दा लगभग पाल्न सकिन्छ जस्तो हिसाब किताब लाग्यो क्या मलाई। अनि त्यस पछाडि चाहिँ सम्पर्क बढाइयो, उहाँ गरेर ल्याएर हालियो र एक किसिमले नयाँ नयाँ चिजलाई चाहिँ हालौँ भन्ने उद्देश्य पनि हाम्रो। र यी बच्चै मात्रै ल्याएर यी बच्चालाई चाहिँ सधैँभरि पाल्ने उद्देश्य पनि होइन। फेरि यी बच्चालाई चाहिँ माउ बनाएर अनिखेरि हामीले चाहिँ डिम्बा उत्पादन गर्ने, त्यसबाट बच्चा बनाउने यसरी राखेर र प्रत्येक घरमा एउटा दुईवटा एउटा दुईवटा बच्चा चाहिँ बाँडेर सबै साथीहरूले पाल्नु भन्ने उद्देश्य हो।
रिजालले करिब 1 करोड बराबरको लागतमा फार्म सञ्चालनमा ल्याएका हुन्। पूर्वका कृषकहरूका लागि अस्ट्रिच नयाँ चरा हो, त्यसैले पनि अस्ट्रिच प्रतिको आकर्षण बढी छ।
तर पूर्वमा व्यावसायिक अस्ट्रिच पालन ट्रायल नै मान्नुपर्छ। फर्मको स्थापनापछि बुटवलबाट अस्ट्रिच ल्याएर पाल्ने रिजाल परिवारको निर्णयले पूर्वी नेपालको कृषि क्षेत्रमा नवीनता ल्याएको पक्का हो। तर भविष्यमा अस्ट्रिचको मासु कसरी खपत गर्ने भन्ने बारे भने चिन्ता बढेको छ।
अब ठाउँ चाहिँ नसक्दिनँ, तर बिहान खोलेदेखि जतिखेरै पनि यहाँनिर साथीहरू आइ नै राख्नु भएको हुन्छ। यो मासुलाई चाहिँ अहिले हाम्रो बजार छैन, यो हो बजार त छँदै छैन। अब भर्खरै सुरु गरे हो, हामीले बजार खोजेका पनि छैनौँ। र भोलि गएर अब सबै साथीहरूले यो चिज अस्ट्रिचको मासु चाहिँ यसरी हुन्छ, खाँदाखेरि फाइदा यस्तो हुन्छ भन्ने कुरो पक्कै बुझ्नुहुन्छ होला। बुझे पछाडि अब केही सजिलो त होला बजार। यदि भएन भने पनि हामी बच्चा उत्पादन गरेर बच्चा बाँड्ने नै सोच हो हाम्रो।
अस्ट्रिचको मासु उत्पादनपछि बजारको चिन्ता त छँदैछ। त्यति मात्र होइन, अस्ट्रिचका लागि घाँसको बन्दोबस्ती झनै चुनौतीपूर्ण छ। तर लगानी गरिसकेपछि त्यसको सुरक्षाका लागि रिजाल अनेकौं कष्ट गर्न तयार छन्। उनले सुरुमा बुटवलबाटै झापासम्म घाँस पुर्याएर अस्ट्रिच पालेका हुन्।
अब यो घाँस हामीले 54 रुपियाँ किलो उहाँ पऱ्यो र 30,000 रुपियाँ चाहिँ भाडा लगाएर चाहिँ ट्रकमा हालेर लिएर आयौँ। गर्दाखेरि हाम्रो लगभग 60 रुपियाँ हाराहारी किलोको परिरहेछ। र अहिले बर्खे घाँस चाहिँ मैले यो किन्नु नपरोस् भनेर आफै छरेर चाहिँ उत्पादन गर्न खोजिराखेको छु।
अस्ट्रिच पालन गर्नु कुनै चान्चुने कुरा होइन। एउटा चल्ला मर्यो भने हजारौं घाटा लाग्छ। यस्तो अवस्थामा यो व्यवसाय सुरु गर्नु आफैमा चुनौतीपूर्ण छ। कृषक दिपेश रिजाल भने राज्यले यस्तो व्यवसाय सञ्चालकलाई सहयोग गर्नुपर्ने बताउँछन्।
राज्यले हामीलाई अनुदान भन्दा पनि सहुलियत दरमा ऋण दिएर चाहिँ यसको चाहिँ मासुको बिक्री प्रवर्धन मिलाइदिएर, अहिले त मान्छेलाई यो के हो, गिद्ध हो कि के हो भन्ने भइरहेछ। यो चाहिँ अस्ट्रिच हो, यसको चाहिँ स्वास्थ्यकर हुन्छ, यो खाँदाखेरि एकदम यसको मासुले फाइदाजनक गर्छ भन्नेतिर चाहिँ जनचेतना फैलाएर यो बिक्री प्रवर्धनमा बजार मिलाइदियो भनेदेखि हामीलाई अलिकति सहुलियत हुन्थ्यो कि भन्ने हामीलाई लागिरहेछ।
दिनानुदिन नेपाली युवा वैदेशिक रोजगारीमा गइरहेका छन्। केही गर्छु भन्ने उत्साहित युवाहरूलाई सरकारले सहुलियतमा ऋण उपलब्ध गराएर विदेशी युवाहरू स्वदेशमै केही गर्न सक्ने थिए भन्छन् कृषक रिजाल।
हामीलाई सरकारले सहुलियत दरको ऋण उपलब्ध गराएर अझ हामी यसलाई थपेर चाहिँ तपाईँको मासुलाई चाहिँ नेपालमै मासुमा आत्मनिर्भर बनाउने गरी हामी पाल्न खोजिरहेका छौँ।
रिजालको फर्ममा अहिले 2 जना कर्मचारी छन्। अस्ट्रिचलाई खुवाउने दाना र घाँस बनाउने सबै मेसिनहरू फर्ममै छन्। त्यति धेरै लगानी गरेर अस्ट्रिच फार्म स्थापना गरेको रिजाल परिवार सरकारसँग सहयोगको अपेक्षा गर्छन्। यो सँगै अस्ट्रिचको मासु र यसको बजार व्यवस्थापन गर्न राज्यले पनि पहल गर्नुपर्ने देखिन्छ। ABC reporter Bhairav Angla, Purwanchal bureau, Jhapa.
Hot News Express.
Vikram Samvat 1986 सालमा धनकुटा सदरमुकाम स्थापित कोशी अञ्चल आयुर्वेदिक औषधालयमा बिरामीको चाप दिनानुदिन घट्दो अवस्थामा छ। स्थापना कालको लामो समयसम्म कोशी अञ्चलका सबै जिल्ला र मेची अञ्चलको ताप्लेजुङ जिल्लासम्मका बिरामीको भीड हुने औषधालय अहिले सुनसान बन्न थालेको हो।
Hot News Express.
अञ्चल आयुर्वेदिक औषधालयमा पर्याप्त औषधि र उपकरण अभावमा बिरामीले भरपर्दो सेवा पाउन नसकेका कारण बिरामीको चाप घट्दै गएको हो। पहिले पहिले बिरामीको चाप थेगिसक्नुको थिएन। औषधालयमा अहिले मुस्किलले दैनिक 10 देखि 15 जना मात्र बिरामी आउने गरेका छन्। आयुर्वेद उपचारको प्रभाव ढिलो हुने भएकाले बढ्दो आधुनिकतासँगै आयुर्वेदिक क्षेत्रमा मानिसको मोह घटेसँगै यस्ता आयुर्वेदिक औषधालय धराशयमा पर्ने गरेका छन्। कोशी अञ्चल औषधालयमा आएका बिरामी प्राय गरी पेट र बातका रोगी आउने गरेको निमित्त प्रमुख कविराज चन्द्र केलाल कर्णले बताए।
तर अधिकांश आउने भनेको पेटको रोगी, बातको रोगी हो, पेटको रोगी हो, त्यसपछि दमको रोगी, छाला सम्बन्धी रोगहरू, त्यसपछि स्त्री रोगहरू, यिनीहरू चाहिँ बढी आउँछ। टाउको शिरो रोग, टाउको दुख्ने रोगीहरू यिनीहरू आउँछ।
कोशी अञ्चल आयुर्वेदिक औषधालय नाम मात्रै रहेको र अधिकार जिल्लाको रहेको निमित्त प्रमुख कर्णले बताए। जिल्लामा भन्दा दरबन्दी पनि कम रहेको उनको भनाइ छ। जिल्लामा 7वटा दरबन्दी भए पनि अञ्चलमा 6वटा मात्रै रहेको कर्णको भनाइ छ।
जिल्लाभन्दा दरबन्दी पनि यहाँ कम छ। जिल्लामा 6वटा 7वटा दरबन्दी हुन्छ, हाम्रो 6वटा दरबन्दी छ। यहाँ चाहिँ एउटा आयुर्वेद चिकित्सक हो, त्यो 8औँ तहको, त्यसपछि कविराज हो 5औँ तहको हो, त्यसपछि वैद्य एउटा तहको, त्यसपछि एउटा कार्यालय सहयोगी, एउटा औषधि कुटुवा। अहिले 6 जना छैनौँ, हाम्रो एउटा दरबन्दी खाली छ, हामीले करार राखेका छौँ। त्यसपछि भर्खर एकजना एकाउन्टेन्ट आउनुभएको छ।
आयुर्वेदिक उपचारका लागि 85 किसिमको औषधि मध्ये लगभग 40 किसिमको औषधि सरकारले उपलब्ध गराउने गरेको र केही औषधि औषधालयले पनि बनाउने गरेको निमित्त प्रमुख कविराज कर्णले जानकारी दिए।
एसेन्सियल ड्रग लिस्टमा चाहिँ लगभग 85वटा औषधिहरू छन् है, तर हामीले सप्लाई हुने लगभग 40 किसिमको औषधिहरू आउँछन् होइन। अब 40 किसिमको औषधिहरू आउँछन्, त्यसमध्ये हामी आफै पनि बनाउँछौँ। अब नेपाल सरकारले आवश्यकता अनुसार 85 किसिमको औषधिमध्ये अब कहिले 50वटा पनि सप्लाई गर्छ, कहिले 40वटा पनि सप्लाई गर्छ, कसरी आवश्यकता छ त्यस अनुसार हामीले त्यो सप्लाई गर्छौँ नेपाल सरकारले। अनि हामीले पनि केही औषधिहरू बनाउँछौँ आफै पनि, अनि इसेन्सियल ड्रगमा भएको औषधिहरू हामीले किन्छौँ पनि।
आयुर्वेदिक औषधालयमा सबैभन्दा बढी धनकुटाका बिरामी आउने गरेको र त्यसपछि सङ्खुवासभा, भोजपुर, पाँचथर, सुनसरी, झापा, सिराका बिरामी आउने गरेको उनको भनाइ छ।
सबभन्दा बढी लोकलै हो, धनकुटैको हो, त्यसपछि सङ्खुवासभाका, भोजपुरका, पाँचथरका, सुनसरीका, झापाका, सिराहाका, त्यसपछि तपाईँको यता अरू बेरेका पनि छन्, अब स्थानीय नै भन्नु पऱ्यो, बेरेका छन्, पश्चिमका पनि छन्, तर सबभन्दा बढी चाहिँ पूर्व क्षेत्रकै आउँछन् सबभन्दा बढी, र धनकुटैको प्रोपर सबभन्दा बढी हो।
निमित्त प्रमुख कर्णका अनुसार औषधालयमा केही मात्रामा भौतिक संरचना रहे पनि अभाव कायमै छ। औषधालयले धनकुटाको छिन्ताङ गाविसमा पनि शाखा सञ्चालन गरेको जनाएको छ। निम्न आय स्रोत भएका बिरामीको सहजै पहुँच पुग्ने र निशुल्क उपचार हुने यस्ता औषधालयको महत्त्व र यसको प्रभावको बारेमा प्रचार प्रसार गरी जनस्तरसम्म पुर्याउन सम्बन्धित निकायले बेलैमा सोच्न जरुरी छ, नत्र यस्ता औषधालय इतिहासमा मात्रै सीमित हुनेछन्। ABC reporter Ishwar Thapa, Purvanchal bureau.
Hot News Express.
Special package hot news एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार दिन्छौँ निरन्तर गतिमा हरेक दिन साँझ 7 बजे। विज्ञापन रहित समाचार दिने हट न्युज एक्सप्रेसको सामग्री आजलाई यति नै। एबीसी न्युज सँगै रहनुहोला।
Sponsored by VS Niketan College, committed for excellence in education.
CG Washing Machine.